जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र संसदीय छानबिन समितिको प्रतिवेदनको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। कुलिङ पेट खाए होइन काङ्ग्रेस एमाले मिलेर किन यस्तो भयो? संसदीय छानबिन समितिको प्रतिवेदनले के भनेको छ, वास्तविकता के हो? आज हामी संसदीय छानबिन विशेष समितिका सभापति, नेपाली कङ्ग्रेसका सभामन्त्री सांसद जीवन परियारसँग विशेष कुराकानी गर्दैछौँ। जीवनजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँले मन्त्री पदसँग कुलिङ पिरियड साट्नुभयो, यसपटक ठुलो धोका दिनुभयो देश र जनतालाई।
अब यहाँले पृष्ठभूमिमा नै जसरी काङ्ग्रेस र एमालेमाथि जो आरोप लगाउनु भएको छ नि, म सर्वप्रथम यो कुरालाई म खण्डन गर्न चाहन्छु। किनभने यो संसदीय विशेष छानबिन समिति जो बनेको छ, यो समिति भनेको सिङ्गो संसदले बनाएको समिति हो र यो समिति कसरी बन्यो भन्ने बारेमा पनि यहाँले थोरै कुरा
तर निकममा भयो नि त, तपाईँको प्रतिवेदन काम नलाग्ने भयो, रड्डीको टोकनी फाले हुन्छ, नयाँ कुरा केही छैन। जीवनजी,
तपाईँले यो प्रतिवेदन मलाई लाग्छ सबैले जो आम नागरिकले र आम बुद्धिजीवीहरूले हेर्नुभयो भने यो प्रतिवेदनमा हामीले जे हो जस्ताको तस्तै वास्तविक कुराहरूले यसमा हामीले ल्याउने हामीले काम गरेका छौँ। त्यस कारणले गर्दा यो प्रतिवेदनको धेरै ठुलो महत्त्व छ भन्छु पहिलो कुरा म तपाईँलाई।
होइन, कसरी महत्त्व छ? काङ्ग्रेसको नेतालाई तपाईँले बचाउनु भयो रामहरि खतिवडालाई, किन भन्दाखेरि संलग्नता धेरैको छ यसमा। कुलिङ पिरियडमा सुन्नुहोस् है, कुलिङ पिरियड हटाउन कसले भूमिका खेली सबै प्रमाणहरू बाहिर आइसकेको छ। सभामुख देवराज घिमिरेलाई तपाईँले केही भन्नुभयो? प्रतिवेदनमा काहीँ लेख्नु भएको छ?
होइन,
संसदको सभामुख नेता उहाँको कारणले कुलिङ पिरियड हट्या होइन।
यसो
तपाईँहरू कस्तो निर्णय गर्नुहुन्छ?
होइन, मलाई बोल्न दिनुहोस् न यो विषयमा, म भन्छु नि सबै कुरा त। यो त तपाईँभन्दा पनि म त एक महिनामा म बसेर त्यो काम गरेको हो नि, मलाई थाहा छ नि यो विषयमा त। पहिलो कुरा म ऋषिजीलाई के भन्छु भने यो लोकप्रिय कार्यक्रम छ, तपाईँको कार्यक्रम लाखौँ लाख मान्छेले हेरिरहनु भएको छ, अहिले लाइभ पनि हेरिरहनु भएको छ। यो निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भयो भन्ने सन्दर्भमा यो चाहिँ छानबिन समिति बनेको हो, संसदीय विशेष छानबिन समिति बनेको। यसमा चाहिँ 5वटा पार्टीका प्रतिनिधित्व यसमा यो संसदीय छानबिन समितिमा छ, संसदमा रहेका मेजर ठुला पार्टीका। त्यसमा पनि म त के भन्छु भने विपक्षी दलका 3टा पार्टीको पनि यहाँ प्रतिनिधित्व देखिन्छ। हामी सत्ता पक्ष भनेको त काङ्ग्रेस र एमालेका सांसद नै हो। त्यस कारणले गर्दा हामी 7जना माननीय सांसदहरूले अहोरात्र खटेर हामीले एक महिनासम्म प्राप्त गरेको समय अवधि हामीले 21 दिन हो। तर पनि हामीले यो प्रतिवेदन लेखनका कामहरू बाँकी रहेको कारणले गर्दा एक हप्ता म्याद थप्यौँ र हामीले 28 दिन पुरा गरेर 37वटा बैठक सम्पन्न गरेर हामीले यहाँ त्रुटि के थिए भन्ने बारेमा हामीलाई 4वटा जिम्मेवारी थियो ऋषिजी। 4वटा जिम्मेवारी के थियो भने यो
होइन, 4वटा जिम्मेवारी मलाई थाहा छ, तर त्यो जिम्मेवारी त पुरा भएन नि त जीवनजी।
होइन,
कुलिङ पिरियड कसले कसरी हटायो भन्ने बारेमा तपाईँले लेख्नु भएको छ प्रतिवेदनमा?
सबै कुरा प्रतिवेदनमा स्पष्ट छ होइन?
होइन, सबै कुरा होइन, भन्नुहोस् न, कुलिङ पिरियड कसले हटाएछ रातारात?
हो, एउटा कुरा होइन, एउटा कुरा ऋषिजी म तपाईँलाई भनौँ, यहाँ मान्छेलाई के भ्रम परेको छ प्राय जसो भने यो प्रतिवेदनमा हामीले अध्ययनको क्रममा चाहिँ सविस्तार रूपमा यसको बारेमा सम्पूर्ण कुरा हामीले स्पष्ट रूपमा लेखेका छौँ, पहिलो कुरा।
संसदले पारित गरेको कुलिङ पिरियडलाई कसले षड्यन्त्र गरेछ, छलछाम कसले गर्यो भन्नुहोस् न।
दोस्रो कुरा के परेको छ भने मान्छेलाई चाहिँ यो कुलिङ अफ पिरियड चाहिँ राज्य व्यवस्था समितिले पारित गरेको अवस्था थियो र प्रतिवेदन तयारीको क्रममा चाहिँ अन्य दफाहरू थपेर यो चाहिँ खारेज गरियो भन्ने एउटा भ्रम परेको छ। म पहिलो कुरा स्पष्ट के पार्न चाहन्छु भने कुलिङ अफ पिरियडका सन्दर्भमा दफा 82 को उपदफा 4 जो अहिले 5 कायम भएको छ, त्यो उपदफा 4 मा भएका केही व्यवस्थाहरू जस्ताको तस्तै प्रतिवेदनमा आउनका कारणले गर्दा यो चाहिँ के भने तारतम्यता नमिलेको हो, कुलिङ अफ पिरियड चाहिँ खारेज भएको अवस्था हो। त्यस कारणले गर्दा यसका बारेमा हामीले जस्ताको तस्तै हामीले यहाँ लिएर आएका छौँ। र कुलिङ अफ पिरियडका बारेमा म तपाईँलाई भन्छु, राज्य व्यवस्था समितिले उपसमिति बनाएर एक महिनासम्म काम गरेको छ। उपसमितिमाबाट आउँदाखेरि पनि त्यो प्रतिवेदन बनेर आउँदाखेरि पनि
होइन, त्यो इतिवृत्तान्त इतिहास सबैलाई थाहा छ क्या। तपाईँहरूले गरेको काम, किन 28 दिनमा तपाईँले गरेको काम भनेको कुलिङ पिरियडमा तपाईँले धेरै नेतालाई बचाउनु भयो।
होइन होइन धेरै कुरा ऋषिजी आज
प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन तपाईँहरूले छ नि मान्नुभयो, किन कुलिङ पिरियड प्रधानमन्त्री राख्न चाहनुहुन्थेन। तपाईँले प्रतिवेदनमा प्रधानमन्त्रीको बारेमा केही बोल्नु भएको छैन। हेर्नुहोस् है, आज जनता जान्न चाहन्छन् काङ्ग्रेस सभापति शेरबहादुर देउवा कुलिङ पिरियडको पक्षमा हुनुहुन्थेन, किनभने तपाईँले रातारात षड्यन्त्र गर्नुभएको छ क्या, जनतालाई धोका दिनुभएको छ।
अब एउटा कुरा म तपाईँलाई भन्छु होइन, अब होइन यो अरू होइन अरू तपाईँले कसै कुनै व्यक्ति मेरो होइन न ए त्यस्तो खालको चाहिँ कुरा छ।
जीवनजी, तपाईँ त भविष्य भएको नेता, तपाईँ पनि पैसा बिक्नु हो भन्ने प्रश्न छ यसपटक। बाहिर चर्चा भइसक्यो,
तपाईँले यस्ता किसिमका चाहिँ गलत आरोपहरू कसैले लगाएको छ भने म च्यालेन्ज गर्न चाहन्छु। हामी 7 जना जो समितिका पदाधिकारीले एक महिनासम्म हामीले चाहिँ यसको बारेमा गहिरो रूपमा अध्ययन गरेर हामीले यो प्रतिवेदन ल्याएका छौँ। पहिलो कुरो म तपाईँलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको सभापति र प्रधानमन्त्रीजीले जसरी चाहिँ तपाईँ कुलिङ अफ पिरियडका बारेमा 2 वर्ष राख्नुपर्छ भनेर चाहिँ प्रधानमन्त्री नभनिकन राज्य व्यवस्था समिति पास गर्न सकेको थियो। यो कुरा कसले भन्नुपर्छ यो कुरा? होइन, प्रधानमन्त्रीले होइन हो एक नारायण होइन मुख्य सचिव होइन मुख्य
प्रधानमन्त्रीले हटाउनुपर्छ भने कुलिङ पिरियड चाहिँदैन। मुख्य सचिव एकनारायण अर्याल जानुभएको होइन, डेलिगेसन सभामुखलाई भेट्या होइन, अनि संसदको महासचिव पद्मप्रसाद पाण्डेको भूमिका छ कि छैन भन्नुहोस्। आज धेरै मान्छेको नाम बाहिर आएको छ त,
एउटा कुरा म त होइन तपाईँले बरु अरू जो मुख्य सचिव होइन महासचिव लगायतका व्यक्तिहरूको नाम लिनुभयो नि, उहाँहरूले चाहिँ हटाउनुपर्छ भनेर लबिङ गरेको कुरा सत्य हो, त्यो कुरा पनि हामीले लेखेका छौँ। तर सम्माननीय प्रधानमन्त्री र नेपाली काङ्ग्रेस सभापतिले उहाँहरूले चाहिँ 2 वर्ष कुलिङ अफ पिरियड राख्नुपर्छ भनेर उहाँहरूले चाहिँ गृहमन्त्रीलाई होइन गृहमन्त्रीलाई उहाँहरूले चाहिँ समितिमा पठाउनु भएको छ
तपाईँलाई निर्देशन दिएको हो, ठ्याक्कै भन्नुहोस्। होइन, गृहमन्त्री रमेश लेखकले त्यो कुरा बाहिर भन्नु भएको छैन अहिलेसम्म, भन्नु पर्यो नि त।
होइन, गृहमन्त्रीले होइन गृहमन्त्रीले
प्रधानमन्त्री कुलिङ पिरियडको विपक्षमा बाहिर चर्चा छ,
तर गलत कुरा हो, यो गलत कुरा हो होइन। तपाईँले जतिसुकै भन्नुहोस् यो गलत कुरा हो।
गलत कुरा हो? तपाईँ जस्टिफाई गर्न सक्नुहुन्छ कसरी गलत हो?
राज्य व्यवस्था होइन किन सकिँदैन?
प्रधानमन्त्रीले चाहेको भए कुलिङ पिरियड हट्थ्यो, रातारात गायब हुन्थ्यो।
ऋषिजी सुन्नुहोस् न, होइन तपाईँले भन्ने कि मैले भन्ने यसको जवाफ त मैले दिनु पर्ला नि त होइन।
प्रतिवेदन म तपाईँ लेख्नै सक्नुहुन्न, तपाईँलाई अधिकार थियो, तपाईँ शक्तिशाली
किन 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 नसक्नु? यो प्रतिवेदनमा होइन, यो प्रतिवेदन त अझ म त भन्छु आम सञ्चार माध्यमका साथीहरूले चाहिँ अझै राम्रोसँग गहिरो अध्ययन गरिदिनु पर्यो यसमा।
सभापति हुनुहुन्थ्यो संसदीय छानबिन विशेष समितिको।
म तपाईँलाई भन्छु राज्य व्यवस्था समितिमा तपाईँको चाहिँ जेठ 2 गतेको राज्य व्यवस्था समितिको बैठकमा सम्माननीय प्रधानमन्त्रीको प्रतिनिधि बनेर गृहमन्त्रीले आएर कुलिङ अफ पिरियड 2 वर्ष राख्ने र तपाईँको चाहिँ अवकाशको अवधि 58बाट 59 र 60 एक एक वर्षको गर्ने भनेर सहमति गरेर राज्य व्यवस्था समितिले सर्वसम्मत रूपमा पारित गरेको हो। अनि त्यो कुरालाई हामीले चाहिँ नजरअन्दाज गर्नुहुन्छ होइन?
होइन, पारित गरेर के गर्ने?
ठिक हो, गायब होइन
रातारात गायब गर्ने को त? तपाईँले भन्नुहोस् न ल, आज कसले गायब गरेर ल भन्नुहोस् ल। तपाईँले त छानबिन गर्नुभयो नि त, 21 दिन छानबिन गर्नुभयो, भन्नुहोस् न आज ल, 7 दिन लेख्नुभयो ल, भन्नुहोस् ल, कसले गायब गरेर रहेछ कुलिङ पिरियड, कसले हटाएर छ भन्नुहोस् न।
ऋषिजी हो
रातारात चलखेल गर्ने मान्छे को?
होइन, कुलिङ अफ
छातीमा हात राखेर भन्नुहोस्, त्यहाँ आर्थिक चलखेल भएको छ, धेरैले भनेका छन्, पैसाको लेनदेन भएको छ, नेताले पैसा दिएका छन्।
होइन ठिक छ। अब राज्य व्यवस्था समितिमा कसरी काम भयो, राज्य व्यवस्था समितिले कसरी निर्णय गर्यो भन्ने बारेमा राज्य व्यवस्था समितिको बारेमा पनि हामीले अध्ययन गरेका छौँ। राज्य व्यवस्था समितिले प्रतिवेदन लेख्ने क्रममा जुन खालको जुन अवस्था थियो, जुन उहाँहरूले चाहिँ पारित गर्नुभएको थियो, प्रतिवेदन लेख्ने क्रममा पनि एकवटा कमा पनि चेन्ज भएको छैन। म तपाईँलाई भन्न चाहन्छु। अझ के भएको छ भने कुलिङ अफ पिरियड राख्नका लागि राज्य व्यवस्था समितिको सभापतिले हस्ताक्षर गर्ने दिनमा 13 गते हस्ताक्षर भएको छ ऋषिजी, 2 गते प्रतिवेदन पास भएको हो, 13 गते अझ राजीनामा दिए पनि चाहिँ के अरे उहाँहरू कुलिङ अफ पिरियड चाहिँ लागु हुन सक्ने, राजीनामा दिए पनि नपाउने गरी चाहिँ सभापतिले त्यो शब्द थप्नु भएको अवस्था छ। त्यसकारणले के हो त भने प्रतिवेदन लेखन कार्यमा चाहिँ 4 र 5 को तारतम्यता नमिल्ने गरी उहाँहरूको त्यहाँका कर्मचारीले, त्यहाँको सचिवालयले, त्यहाँको हेर्नुपर्ने जुन दायित्व जिम्मेवारी बोकेका सभापति लगायतका व्यक्तिले जुन खालबाट प्रतिवेदन तयार हेर्नु पर्थ्यो
आज तपाईँले क्लियर कट गर्नुहोस् त, किनभने तपाईँले त काम गर्नुभयो नि त होइन, कुलिङ पिरियडको पक्षमा तपाईँ हुनुहुन्छ।
हो प्रतिवेदन
तर म के भनिरहेको छु भन्दाखेरि तपाईँहरूको प्रतिवेदन आज कमजोर आयो क्या, मान्छेले यति सोचेका थिएन।
यस्तो भयो ऋषिजी, पहिलो कुरा
जीवन परियार सभापति भएको संसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदन हात्ती आयो हात्ती आयो फुस्सा, राम्ररी खतिवडा कारवाही गर्नुपर्छ भनेर तपाईँले कहीँ लेख्नु भएको छ?
यो प्रतिवेदनमा त्यसो छैन ऋषिजी, होइन। पहिलो कुरा सुन्नु न, यो कुलिङ अफ पिरियड होइन न, कुलिङ अफ पिरियडमा किन कार्यान्वयन भएन भन्ने कुरा पहिलो कुरा थाहा पाउनु पऱ्यो कि हामीले।
भए राजीनामा दिनुपर्छ भनेर कहीँ लेख्नु भएको छ? त्यो हिम्मत गर्नु पर्दैन तपाईँले।
कुलिङ अफ पिरियडको लागि तपाईँको चाहिँ समिति उपसमितिबाट पनि त्यो प्रतिवेदनमा लेखेर आएको अवस्था थिएन।
उपसमितिमा पनि कमजोरी भएको छ। उपसमितिलाई सच्याउने काम चाहिँ समितिमा हुनुपर्थ्यो, समितिमा पनि त्यो सचिएको अवस्था छैन। समितिमा सचिएन, त्यसपछि प्रतिवेदन लेखन कार्यमा सचिनु पर्थ्यो। लेखन कार्यमा लागि राज्य व्यवस्था समितिको सचिव हुनुहुन्छ, त्यहाँ सहसचिव लेभलको सचिव हुनुहुन्छ, कानुन मन्त्रालयको सचिव छ, सामान्यको सचिव छ। उहाँहरूले पनि त्यो चाहिँ कुरिन पिरियडको जुन शब्दावली थियो त्यो खण्ड एकको चाहिँ कमा हुनुपर्ने जुन सच्याउनु पर्ने थियो त्यो नसचिएका कारणले गर्दा यो खारेज भएको अवस्था हो ऋषिजी। त्यस कारणले गर्दा त्यसमा कसको ध्यान पुगेन, किन पुगेन, प्रतिवेदन लेख्दा किन त्यहाँ ध्यान दिनु भएन भन्ने बारेमा हामीले गहिरो रूपमा अध्ययन गरेका छौँ र हामीले सिफारिस पनि गरेका छौँ।
होइन, हाम्रा देशका सांसद जनताका प्रतिनिधिहरू के निकममा हुन् त? त्यसो भए संसदबाट पारित भएको कुलिङ पिरियड राख्नुपर्छ भने होइन, 2 वर्ष रातारात कसरी गायब भयो?
होइन, एउटा ऋषिजी दुई वर्ष होइन, मेरो ठिक हो, तपाईँले मलाई पनि भन्नुपर्छ, होइन, मलाई पनि भन्नुपर्छ, होइन, म तपाईँलाई भन्दैछु, पहिलो कुरा मैले तपाईँलाई भन्दैछु, समितिबाट पास भयो, समितिले चाहिँ हेर्न नसकेपछि हामीले फुल हाउसमा आएको थियो, हामीले फुल हाउसमा पनि हेर्नु पर्थ्यो।
तपाईँले हेर्नु पर्दैन? तपाईँहरूको दायित्व र जिम्मेवारी होइन जनताको प्रतिनिधिको? तपाईँहरू के गर्ने गएको संसदमा त्यसो भए?
म यता 275 सांसदमध्ये म एकजना हुँ, मैले पनि हेर्न नसकेको कुरा सत्य हो। त्यसैले गर्दा हामीले के लेखेका छौँ ऋषिजी भने म तपाईँलाई प्रतिवेदनका केही अंशहरू पढेर सुनाउन चाहन्छु।
होइन, यो प्रतिवेदन लेख्दाखेरि तपाईँलाई कहाँ कहाँबाट प्रलोभनहरू आयो? पहिला त्यहाँबाट सुरु गर्छु, अनि तपाईँ प्रतिवेदनका मुख्य कुराहरू पढ्नुहोस्।
प्रतिवेदन लेख्दा प्रलोभन आउने कुरा तपाईँले कहीँ सुन्नु भएको छ?
हाम्रो देशमा त आउँछ क्या, तपाईँ यो प्रतिवेदन
कहाँबाट सुन्नु भएको छ? यस्तो गलत कुरा तपाईँहरूले कहीँबाट सुन्नु भएको छ भने यसलाई म प्रमाणित गरेर देखाउनुहोस् न पहिला।
तयार त पार्नुहोस्, तर दोषीलाई उन्मुक्ति दिनुहोस्, बचाउनुहोस् भनेर तपाईँलाई फोन गरेको छैन नेताहरूले?
तर यस्तो कुरा हाम्रो समितिलाई सुन्न, हाम्रो समितिलाई कसैले भनेको छैन, कसैले भनेको छैन।
रामहरि खतिवडा बचाउनु पर्छ भनेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले तपाईँलाई फोन गरे होइन? त्यो कुरा तपाईँ बिर्सनुहुन्छ।
यस्तो गलत कुरामा हल्लापछि लाग्नु हुँदैन तपाईँहरू, होइन?
सत्य कुरा बाहिर आइसक्यो।
सत्य कुरा प्रमाणित गरेर देखाउनुहोस् न।
काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जीवन परियारलाई फोन गर्नुभयो र भन्नुभयो रामहरि खतिवडालाई उन्मुक्ति दिनुहोस्, उहाँको बारेमा गलत नलेख्नुहोस् प्रतिवेदनमा।
यदि तपाईँले भन्नुभएको छैन, कसैले भनेको छैन, हाम्रो समितिलाई होइन,
तपाईँलाई भने होइन, शेरबहादुर देउवाको फोन आएको हो कि भन्नुहोस् ल, छातीमा हात राखेर भन्नुहोस् ल आज
अरू व्यक्तिलाई सुन्नुहोस्, अरू व्यक्तिलाई के भन्नु मलाई थाहा छैन, तर छैन, कहिले पनि आएको छैन।
तपाईँलाई फोन आएको हो कि काङ्ग्रेस सभापतिको?
तपाईँ प्रमाणित गरेर देखाउनुहोस् मलाई। जे मनलाई त्यो आरोप लाउनु पाइन्छ?
नेपाल टेलिकममा गएर हामी हेर्न सक्छौँ कल डिटेल।
त गलत कुरा, यो गलत कुरा आएको छैन।
तपाईँलाई शेरबहादुर देउवाको फोन आएको छ आएको छैन हेरौँ न त।
हेर्नुहोस् न ल, नेपाल टेलिकममा जानुहोस् या कहीँ जानुहोस्, प्रमाणित गरेर देखाउनुहोस् मलाई। एक ठोल कसैको आएको छैन।
होइन, तपाईँलाई प्रतिवेदन फितलो बनाउनुहोस्, कमजोर ल्याउनुहोस् भनेर काङ्ग्रेसका नेताहरूले भनेनन्, एमालेका नेताहरूले भनेनन्, प्रधानमन्त्रीका मान्छेहरूले भनेनन्, भन्नुहोस् न त।
त्यस्तो गलत कुरा होइन न ऋषिजी। म सुन्नु, संसदले, एउटा गरिमामय संसदले त्यो जिम्मेवारी मलाई दिएको थियो। म मात्रै होइन, मेरो समितिका बाँकी 6 जना सदस्यहरू समेत हामीले दिन रात गरेर हामीले चाहिँ प्रतिवेदनमा लेखेका छौँ। यो समिति यो प्रतिवेदन तयार पार्ने क्रममा कहाँ कहाँ कमजोरी भयो भन्ने कुरा हामीले लेखेका।
व्याख्या नगरिकन कहाँ कहाँ कमी कमजोरी भयो भन्नुहोस् न त।
त्यसैले सुन, होइन, व्याख्या गर्नुपर्ने कुनै पनि कारण छैन ऋषिजी। यो तारतम्यता नमिल्नुका पछाडि चाहिँ कुरा के हो भने, कुरिन पिरियडमा चाहिँ के भएको भने समितिका मान्य सदस्यहरूले अन्तिममा हेर्ने र छलफल गर्ने भनिएकोमा त्यसो नगरिएको देखिएकोले समितिबाट उपदफा 4 र 5 मा कानुनी तारतम्यता नमिलेको देखियो भनेर हामीले भनेका छौँ। एउटा कुरा होइन,
त्यसको दोषी को त? दोषी को होइन, दोषी को भन्नुहोस् न।
त्यस कारणले गर्दा समिति हो, त्यसकारण हामीले समितिको सभापतिलाई भनेका छौँ यो कुरा।
प्रतिवेदन तपाईँ तयार पार्नुभयो, दोषी को त?
हामीले समिति होइन, समितिको सभापतिको बारेमा के लेखेका छौँ तपाईँले पढ्नु भएकै छैन यो प्रतिवेदन।
त्यसो भए रामहरि खतिवडा दोषी हो, ठ्याक्कै भन्नुहोस्। मैले पढेको छु, के भन्नुभयो?
होइन, हामी होइन, सुन्नुहोस्, राजीनामाको कुरा हेर्नुहोस्।
तपाईँले राजीनामा कुरा गर्नुभएको छ?
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति यहाँ के पनि भनिएको छ भने माननीय रामहरि खतिवडाको उक्त विधेयकमा कुलिङ अफ पिरियड राख्ने पक्षमा उपसमिति र समितिको बैठकमा सकारात्मक भूमिका रहेको भन्ने माननीय सदस्यको भनाइरहेको थियो।
सभापति रामहरि खतिवडा
तथापि के भयो त भने 2082 2 महिना 13 गते प्रतिवेदन पठाएको देखिँदा माननीय सभापतिको समन्वयकारी भूमिकामा कमी देखिएको पाइन्छ। हामीले के भन्यौँ भने उहाँले चाहिँ समिति प्रतिवेदन हो, प्रतिवेदन सुन्नुहोस्, प्रतिवेदन तयार पार्दा उहाँले चाहिँ माननीय सांसदहरूलाई पनि राखेर छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्थ्यो, त्यो गर्नु भएन।
समन्वयकारी भूमिका कमजोर देखियो, अनि त्यसपछि त्यसपछि त्यसपछि
त्यसकारण एउटा कमजोरी रह्यो। त्यसपछि हामीले के भनेका छौँ भने समितिले तोकेको सीमाभित्र सङ्कलन गरिएको प्रमाणका आधारमा त्रुटि भएको भन्ने स्पष्ट प्रमाणहरू देखिएको अवस्था छैन। यो कुरा पनि म तपाईँलाई जान्न चाहन्छु।
त्यसै रामहरि खतिवडाले गल्ती गरेको प्रमाण छैन जीवनजी।
त्यसकारणले सुन्नुहोस्, प्रतिवेदन लेखन कार्यमा समितिको पदाधिकारीहरूमध्ये तपाईँको चाहिँ उच्च पदस्थ कर्मचारीहरू लेखका कारणले उनीहरूले चाहिँ पटक पटक दबाब दिएको कुरा पनि हामीले यहाँ उल्लेख गरेका छौँ, जसका कारणले गर्दा प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ तपाईँको चाहिँ यो प्रतिवेदन तयार पार्दाखेरि त्रुटि देखिन्छ भनेर हामीले गम्भीर त्रुटि छ भन्ने कुरा पनि हामीले लेखेका छौँ।
होइन, गम्भीर त्रुटि छ, अनि दोषी को त?
त्यस कारणले होइन हो दोषी, सुन्नुहोस्, दोषी तपाईँको चाहिँ समितिमा प्रतिवेदन लेख्ने कर्मचारीहरू पनि छन्, समितिको सचिव पनि छन्, होइन, त्यति समितिको सभापतिको पनि कमजोरी भएको छ।
प्रश्न त्यहाँनिर हो जीवनजी। कर्मचारी को को नाम भन्नुहोस्, दोषी को को? समितिको सचिव सुरज दुरा,
सुरज दुरा समितिको के अरे कानुन मन्त्रालयको र प्रशासन मन्त्रालय सामान्य प्रशासनको सहसचिवहरू छन्। त्यसपछि रामहरि खतिवडा सभापति हुनुहुन्छ। यो समितिको सम्पूर्ण विभिन्न तहका व्यक्तिहरूले आफ्नो ठाउँमा जिम्मेवारी पुरा नगरेका कारणले समस्या आएको हो। ऋषिजी, हाम्रो नलेखेको छैनौँ होइन।
त्यसमा दोषी रामहरि खतिवडा, सुरज दुरा, ठ्याक्क भन्नुहोस् है।
यस्तो हो, यो सुन्नुहोस्, दोषी भन्नुभन्दा पनि ऋषिजी हामीले के भनेका छौँ भने कमजोरी रह्यो त उहाँहरूको भनेर भनेका छौँ है। ठ्याक्कै दोषी होइन, यस्तो हो कि सुन्नु न,
होइन, त्यति पनि तपाईँ लेख्न सक्नुहुन्न। तपाईँ भनिरहनु भएको छ कमी कमजोरी रह्यो अनि रामहरि खतिवडा दोषी हो भनेर लेख्न सक्नुहुन्न। संसदीय छानबिन समितिलाई त्यो हैसियत छैन भने, त्यो तागत तपाईँमा छैन।
होइन दोषी होइन, किन नहुने कुरा हुन्छ होइन दोषी।
तपाईँ जस्तो एकजना नेता, भविष्य भएको नेता,
ए बाबा, हाम्रो प्रतिवेदनको जिस्ट तपाईँले हेर्नु भएकै छैन। तपाईँले यो प्रतिवेदनमा के लेखेका छौँ भने हामीले सहसचिवहरूको जो भूमिका थियो त्यो भूमिका पुरा भएन। उनीहरूले के चाहिँ स्वीकार गरेका छन् हाम्रो ध्यान होइन।
गल्ती आफू गर्ने अनि सहसचिवको टाउकोमा रहेर गल्ती थोपार्ने,
के सांसदहरू सबै थोक सांसदहरू गर्ने कर्मचारी किन राख्ने त्यहाँ भन्नुहोस् त?
अनि भन्नुहोस् न कर्मचारीलाई कारवाही गर्नुपर्छ भन्नुभयो, सहसचिवलाई कारवाही गर्नुपर्छ भन्नुभएको छ।
समितिमा किन राख्ने? राज्य व्यवस्था समितिमा कानुन मन्त्रालयको सहसचिव किन राख्ने, सचिव किन राख्ने भन्नुहोस् त? सामान्य प्रशासन मन्त्रालयको कानुन विधेयक हो भने किन राखिन्छ कानुन मन्त्रालयका सहसचिव र सचिवहरू? उसले जिम्मेवारी लिनु पर्दैन? हामीले त्यही भनेका छौँ, जसको जिम्मेवारी हो, परिभाषित जिम्मेवारी भएका व्यक्तिहरूले जिम्मेवारी लिनुपर्छ भन्ने कुरा हाम्रो प्रतिवेदनमा छ। त्यति मात्रै छैन ऋषिजी, हामीले के भनेका छौँ, समितिको सचिव, राज्य व्यवस्था समितिको सभापति लगायत माननीयज्यूहरूको चाहिँ राजनीतिक रूपमा चाहिँ उहाँहरू निर्णय गर्ने हो। बाँकी त सचिवले जिम्मेवारी पुरा गर्नु पर्यो नि। सचिवले जिम्मेवारी पुरा गर्न नसकेको कुरा
तपाईँ एउटा सचिवलाई सौरा गर्नुपर्छ, सुरज दुरालाई कारवाही गर्नुपर्छ भनेर सिफारिस गर्न सक्नुहुन्न।
होइन।
यो प्रतिवेदनको महत्त्व छ, औचित्य छ।
उसले सुन्नु न ऋषिजी, सम्बन्धित यस्तो ऋषिजी सुन्नु न, एउटा कुरा यस्तो ऋषिजी,
यसले समाजलाई के दियो भन्नुहोस् त, देशलाई, कर्मचारी तन्त्रलाई। तपाईँले त मार्गचित्र दिनु पर्थ्यो, मार्गनिर्देशन दिनु पर्थ्यो।
होइन, हामीले प्रतिवेदनमा के गरेका छौँ भने होइन हो,
50 वर्षसम्मको आउने पुस्ताले छ नि, तपाईँले बनाएको संसद छानबिन समितिले बनाएको छ नि, यो प्रतिवेदन वा वा भन्न सक्नु पर्थ्यो।
यो प्रतिवेदन
तपाईँले त 4जनालाई कारवाहीको सिफारिस गर्न सक्नु पर्थ्यो। को कसलाई थाहा छ?
त्यस्तो होइन,
देशको प्रधानमन्त्रीलाई तपाईँले भन्न सक्नु पर्थ्यो, उहाँको निर्देशनमा भयो सबै कुरा, कुलिन पिटे हट्यो भनेर,
कसरी गरेको छ त्यो गलत कुरा भन्नु पाइँदैन है। यत्रो यो संसार यत्रो प्राइम टेलिभिजन जस्तो ऋषिजी जस्तो पत्रकारले त्यसरी त्यत्तिकै दोषाउनु पाइन्छ कुनै व्यक्ति आएर व्यक्ति विशेषलाई?
काङ्ग्रेस सभापतिको कार्यालय हट्यो भनेर भन्न सक्नुभयो तपाईँले।
यो गलत कुरा बोल्दै हुन्छ तपाईँहरूले।
अनि सभामुखको बारेमा तपाईँले एक शब्द लेख्नु भएन,
अनि सभामुखले के गर्नुभएको छ भन्नुहोस् त?
सभामुखको भूमिका छैन।
सभामुखको भूमिका हुन्छ त्यहाँ?
कुलिङ पिरियड संसदले पारित गरे होइन, कर्मचारी विधेयक, निजामती कर्मचारी विधेयक संसदले पारित गरे होइन, अनि त्यसमा सभामुखको भूमिकै हुँदैन।
समितिमा हुन्छ? समितिमा हुन्छ त्यो कुरा हो। सुन्नुहोस्, संसदले ऋषिजी समितिको सुन्नुहोस्, संसदले पारित गरेको भएको हुनाले, त्रुटि भएको हुनाले संसदको सभापतिले के अरे संसदको सभामुखले यो समिति बनाउनु भयो नि त।
जीवनजी,
यो समिति त्यसै बनेको छ, सभामुखले नचाहेर बन्थ्यो समिति। त्यस कारणले गर्दा संसदमा गम्भीर त्रुटि भयो भनेर यो संसदीय विशेष छानबिन समिति बनेको। त्यस कारणले गर्दा यसमा के छ ऋषिजी भने
यो त सार्वभौम सम्पन्न संसदमाथिको प्रहार हो क्या, आक्रमण हो, लोकतन्त्रमाथिको आक्रमण हो यो।
प्रहार हो। हामीले त्यही भन्यौँ, प्रहार हो, आक्रमण हो भनेर तपाईँको चाहिँ के छ त भने राज्य व्यवस्था समितिले नै यसको समिति बनाउनु पर्छ भनेर निर्णय गरेर, सुन्नुहोस् होइन, ठिक हो, संसद तपाईँले हुर्मत लिएको चाहिँ हामीले लिएको होइन ऋषिजी, होइन, कमजोरी भयो, कमजोरी भइसकेपछि कसरी कमजोरी भयो भनेर हामीले प्रतिवेदन तयार पारेको हो नि त।
हुर्मत लिनुभयो तपाईँले संसदको यसमा
यसको बारेमा त प्रतिवेदनमा ती दफा दफा पढ्नु पऱ्यो नि, पढ्दै नपढिकन बाहिर बाहिर हल्लाको भरमा, मिडियामा आएको न्युजको भरमा यहाँ कुरा गरेर हुन्छ?
होइन।
भन्नु प्रतिवेदन छ।
83 पेजको प्रतिवेदन सुन्नुहोस् है, यो प्रतिवेदनमा तपाईँले आज स्पष्ट रूपमा भन्नुहोस् है जीवनजी, कसलाई कारबाही गर्नुपर्छ भनेर सिफारिस गर्नुभयो? ल, कसको नाम, ठ्याक्कै नाम भन्नुहोस्, त्यसमा कोट अनकोट है, तपाईँ तलमाथि नगर्नुहोस्,
मैले ऋषिजी तपाईँले सुन्नुहोस्, तपाईँले अघिदेखि नै डाइरेक्ट तपाईँले सुन्नु अघि सुन्नु न, तपाईँले अघि सिधै कहाँ जानुभयो भने सम्माननीय सभामुख कहाँ पुग्नुभयो, प्रधानमन्त्री कहाँ पुग्नुभयो, काङ्ग्रेस सभापति कहाँ पुग्नुभयो, सत्ता पक्षमा पुग्नुभयो।
ठ्याक्कै नाम भन्नुपर्छ, डाइरेक्ट नाम भन्नुहोस्। तपाईँ कसलाई कारबाही गर्नुपर्छ, दोषीको
यो गलत कुरा गर्दै हुनुहुन्छ तपाईँले। तपाईँले के गर्नु पर्थ्यो भने सुन्नु
कसरी गलत? आज सत्ता पक्षले तपाईँलाई दबाब नदिएको भए तपाईँले फलाना फलानालाई कारबाही गर्नुपर्छ भनेर लेख्नुहुन्थ्यो।
न ऋषिजी, छानबिन समितिको सभापति म हुने एक महिनासम्म, सुन्नु किन गरेको छैन, किन गरेको छैन, किन गरेको छैन?
तपाईँ त्यो क्षमता भएको व्यक्ति हो, तर तपाईँले केही गर्न सक्नु भएन, तपाईँ निर्णय बन्नुभयो क्या, नेताहरूको सामु आत्मसमर्पण गर्नुभयो क्या।
नेताहरूले त चाह्यो भने त के पनि नलेख भन्नुहुन्थ्यो होला नि त, तर के लेखिएको छैन हेर्नुहोस् न यहाँ। म तपाईँलाई एक एक गरेर भन्न सक्छु ऋषिजी। म चारजना विशेष गरी चाहिँ समितिको सभापति, समितिको सचिव, समितिमा कार्यरत सहसचिवहरू र मुख्य सचिव लगायतका व्यक्तिहरूको बारेमा के लेखेका छौँ भन्ने कुरा म हुबहु म तपाईँलाई बताउन सक्छु।
के लेख्नु भएको छ भन्नुहोस् ल, पढेर सुनाउनुहोस् ल, के लेख्नु भएको छ ल चारजनाको बारेमा ल, तपाईँले लेखेको कुरा।
म ल तपाईँलाई म बताउन सक्छु, ल चारजनाको बारेमा बताउन सक्छु म तपाईँलाई। पहिलो कुरा ऋषिजी, यो प्रतिवेदन तयार हुनमा समितिले बनाएको उपसमितिको पनि कमजोरी देखिन्छ र त्यसमा पनि समितिका पनि केही कमजोरीहरू छन्। र तपाईँको चाहिँ यसमा विशेष गरी कुरा के हो त भने त्यहाँबाट समितिबाट पास भएपछि फुल हाउसले पनि कमजोरी गर्यो। यी सबै कुराहरू हामीले उल्लेख गरेका छौँ, पहिलो कुरा। दोस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु, यसमा को को संलग्न छन् भन्ने बारेमा पनि म तपाईँलाई भन्न चाहन्छु। यसमा संलग्न व्यक्तिहरूको बारेमा हामीले चाहिँ समितिको सभापति भनेर तोकेका छौँ। यसमा संलग्न भनेर के भनेका छौँ? कानुन मन्त्रालय र सामान्य प्रशासनका सहसचिवहरू संलग्न छन् भनेका छौँ। र यसमा को संलग्न छन् भन्दा राज्य व्यवस्था समितिको सदस्य पनि संलग्न छन् भनेर हामीले भनेका छौँ। त्यस कारणले गर्दा यी चारजना व्यक्तिका बारेमा हामीले स्पष्ट रूपमा चाहिँ एउटा धारणा बनाएका छौँ। ऋषिजी, म तपाईँलाई पहिलो
होइन, चारजना व्यक्ति दोषी छन्, रामहरि खतिवडा, सुरज दुरा र कानुन मन्त्रालयको सहसचिव, अरूको
त्यति मात्रै होइन, मुख्य सचिव लगायतका व्यक्तिहरूको पनि यसमा भूमिका केही न केही छ भनेर हामीले लेखेका छौँ।
मुख्य सचिव एकनारायण अर्यालको पनि भूमिका छ।
होइन, केही न केही होइन, म के लेखेका छौँ म तपाईँलाई भन्छु म।
कुलिङ पिरियड हटाउन ठ्याक्क भन्नुहोस् है, तपाईँले के लेख्नु भएको छ मुख्य सचिव बारेमा भन्नुहोस्।
होइन, पहिलो कुरा राज्य व्यवस्था समितिमा रामहरि खतिवडाले के गर्न सक्नु भएन, कमजोरी भयो भने राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले प्रतिवेदन लेख्दा पठाउँदा 13 गतेको प्रतिवेदन फुल हाउसमा पठाउँदाखेरि समन्वयकारी भूमिकामा कमी रहेको भन्ने एउटा भूमिका हामीले त्यहाँ लेखेका छौँ। समन्वयकारी भूमिका हामीले राम्रो गर्न सक्नु भएन। दोस्रो के लेखेका छौँ भने हस्ताक्षरकर्ताको हैसियतले रामहरि खतिवडाले जो हस्ताक्षर गर्नुभएको छ प्रतिवेदनमा, हस्ताक्षरकर्ताको हैसियतले मस्यौदामा देखिएको गम्भीर त्रुटिका सम्बन्धमा समितिको मुख्य जिम्मेवारीमा रहेको सभापतिले उत्तरदायीपूर्ण भूमिका वहन गरेको देखिएन भनेर हामीले लेखेका छौँ। यो दुईटा जिम्मेवारी हामीले चाहिँ रामहरि खतिवडालाई हामीले चाहिँ जिम्मेवारी तोकेका छौँ। सचिव सुरज दुराको हक
तर पनि तपाईँले रामहरि खतिवडालाई गल्ती गरेकै छ, कारवाही गर्नुपर्छ, संसदीय समितिको तपाईँ छ नि आज जुन किसिमको सभापतिको रूपमा तपाईँले काम गरेर छ नि प्रतिवेदन ल्याएर जनताको मन जित्न तपाईँले जसरी प्रयत्न गरिरहनु भएको छ नि, आज प्रश्न किन तपाईँमाथि उठिराखेको छ?
एकैछिन ऋषिजी, म तपाईँलाई यसो सुन्नु न ऋषिजी, सुन्नु न, राम होइन, जो जो व्यक्तिले जे सुन्नु ऋषिजी, यो प्रतिवेदन तयारीको क्रममा
रामहरि खतिवडालाई कारवाही गर्नुपर्छ भनेर तपाईँले काहीँ पनि लेख्नु भएको छैन प्रतिवेदनमा। उहाँलाई राज्य व्यवस्था तथा सुशासन समितिबाट हटाउनुपर्छ भनेर लेख्नु भएको छैन, राजीनामा दिनुपर्छ भनेर तपाईँले लेख्नु भएको छैन।
होइन न, सुन्नु म तपाईँलाई जे लेखेको छु त्यही भन्ने हो, त्योभन्दा बढी कुरा भन्ने कुरा हुँदैन। म तपाईँलाई के भन्दैछु भने यो प्रतिवेदन तयारीको क्रममा जो जसको जे जे भूमिका थियो नि त्योभन्दा बाहिर ल्याउन सक्नुहुन्छ तपाईँले? जे मनलाई त्यो लेख्नु त पाइँदैन होला नि त। हामीले अध्ययनको क्रममा जे पाएका छौँ त्यही ल्याएका छौँ। सुरज दुराको हकमा हामीले के लेखेका छौँ भने समितिका सचिव सुरज कुमार दुरा सचिवको हैसियतले उपसमिति र समितिको बैठकमा प्रारम्भदेखि नै रहेको र प्रतिवेदन लेख्ने समेत भूमिका रहेको देखिँदा परिभाषित जिम्मेवारी पुरा गरेको भन्न सकिएन भनेर हामीले भनेका छौँ।
अनि उहाँलाई कारवाही गर्नुपर्छ भनेर कहाँ लेख्नुभयो?
सचिव सुन्नुहोस्, म पहिलो कुरा म तपाईँलाई भन्दैछु, जो जसको जे जे भूमिका छ त्यो लेख्ने कुरा हो।
पढेर सुनाउनुहोस् न तपाईँ।
उसले समितिको सचिव भएर समितिमा पनि उपसमितिमा पनि बसेर काम गरेका छन्, त्यसकारणले उनले आफ्नो भूमिका पुरा गर्न सकेनन् भन्नु नै उनको कमजोरी हो, हामीले त्यो लेखेका छौँ। र सहसचिवहरूको हकमा हामीले के लेखेका छौँ भने विधेयकको प्रतिवेदन निज सहसचिवहरूले मिति 82/2/6 प्राप्त गरेको देखिँदा त्रुटिगत विषयका सम्बन्धमा परिभाषित जिम्मेवारीको बोध गरी सच्याउनका निम्ति जिम्मेवार अख्तियारवालासँग जानकारी गराई सुधार गर्न ध्यान नगएको देखियो भनेर हामीले लेखेका छौँ। जुन सहसचिवहरूको जो जिम्मेवारी थियो नि प्रतिवेदन लेखनमा, उहाँहरूले पनि त्यो एउटा जिम्मेवार प्राप्त व्यक्तिले आफ्नो जिम्मेवारी पुरा गर्न सक्नु भएन।
जीवनजी, तपाईँले जतिसुकै तपाईँको प्रतिवेदनको बखान गरे पनि नयाँ कुरा छैन।
अब सुन्नुहोस्, नयाँ कुरा होइन,
तपाईँले कुलिङ पिरियड हटाउनको लागि कसले दबाब दिएको थियो, कसलाई कारवाही गर्नुपर्छ भनेर लेख्न सक्नु भएन। मेरो प्रश्न त्यहाँनिर हो।
एउटा कुरा म तपाईँलाई भन्छु ऋषिजी, तपाईँलाई
तपाईँ जस्तो मान्छेले भन्न सक्नुपर्छ क्या, मलाई फलानो फलानुले दबाब दिएको थियो, मलाई फलानो फलानो नेताले फोन गरेको थियो, कुलिङ पिरियड राख्नु हुँदैन, काङ्ग्रेस एमाले गठबन्धनमा छ नि दरार आउँछ, समस्या आउँछ, कुलिङ पिरियड छ नि हटाउनुपर्छ भनेर भनेका थिए भनेर तपाईँ भन्न सक्नुहुन्न।
होइन, कुलिन पिरियडका बारेमा नि ऋषिजी मैले तपाईँलाई अघि नै भनिसकेँ, यो हाम्रो निष्कर्षको कुरा तपाईँलाई सुनाउँदैछु मैले। यो प्रतिवेदन पुरैमा के छ त भने राज्य व्यवस्था समितिका सम्पूर्ण सदस्यहरूले के के भन्नुभएको थियो भन्ने समेत हामीले राखेका छौँ।
त्यो कुरा जनतालाई मतलब छैन क्या कसले के भने।
किन होइन, किन मतलब हुँदैन हो, निष्कर्ष मैले भन्दैछु, तपाईँ पुरै गर्न पाएको छैन, तपाईँ बिचै बोल्नुभयो।
तपाईँको निष्कर्ष के भन्नुहोस् न, निष्कर्ष भन्नुहोस्।
म अर्को कुरा भन्न चाहन्छु। अर्को भनेको चाहिँ हामीले के लेखेका छौँ भने समूह बनाई सार्वजनिक रूपमा लबिङ गर्दै हिँड्नु परिभाषित जिम्मेवारी भएका पदाधिकारीहरूको पदीय आचरण मान्न सकिन्न भनेर हामीले भनेका छौँ। यस पृष्ठभूमिमा राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको सो विधेयक सम्बन्धी प्रतिवेदनमा रहेको विश्राम अवधि कुलिङ अफ पिरियड सम्बन्धमा नेपाल सरकारको मुख्य सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका तत्कालीन सचिव, संसदीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव कानुन, समेतको विधेयकको दफा 82 को उपदफा 4 र 5 बीच त्रुटिका सम्बन्धमा प्रत्यक्ष संलग्नता नदेखिए तापनि,
प्रत्यक्ष संलग्नता छैन मुख्य सचिवको।
सुन्नुहोस्, नदेखिए तापनि परोक्ष रूपमा, सुन्नुहोस्, ठिक हो, तपाईँले आफ्नो कुरा हो, तपाईँको कुरा हो।
जीवनजी, तपाईँ दिउँसै रात पार्ने कुरा गर्नुहुन्छ।
हामीले प्रतिवेदन के पाएका छौँ भने प्रत्यक्ष संलग्नता नदेखिए तापनि परोक्ष रूपमा, सुन्नुहोस् है त, मिति
मुख्य सचिवले खुलम खुला भन्नुभएको छ कुलिङ पिरियड चाहिँदैन, राख्न पाइँदैन।
यो पुरै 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 भन्न दिनुहोस् न। उहाँले त अहिले पनि भन्नुभएको छ, उहाँले त अहिले पनि भनिरहनु भएको छ।
उहाँले दबाब दिनुभएको होइन, उहाँले नेतृत्व गरेर जानुभएको होइन, सभामुख देवराज घिमिरेलाई भेट्न सबै सचिवलाई लिएर लड्को लिएर गएको होइन।
तपाईँले पहिला सुन्नुहोस् न, पहिला हामीले के सुन्नु, इन्फर्मेसन किन छैन, हामीले लेखेकै छौँ त प्रतिवेदनमा।
त्यति कुरा पनि तपाईँसँग इन्फर्मेसन छैन।
मैले अहिले पनि बोल्नु भएको छ, उहाँले अहिले पनि बोलेको यहाँ राखेका छौँ।
आज पनि भन्नुभएको छ कुलिङ पिरियड चाहिँदैन।
आज सुन्नु न, समितिको हाम्रो छानबिन समितिको
कर्मचारीको सामु तपाईँहरू पनि निर्णय हुन्छ क्या, कन्तव्य छ क्या हाम्रा देशका सांसदहरूको भूमिका।
ऋषिजी तपाईँ होइन, तपाईँले पहिला बुझिदिनु पऱ्यो, सुनिदिनु पऱ्यो पहिला। उहाँहरूको प्रत्यक्ष नदेखे तापनि परोक्ष रूपमा मिति 2082 2/2 मा राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको कुलिङ अफ पिरियडका विषयका सम्बन्धमा सार्वजनिक रूपमै विपक्षमा देखिनु शोभनीय देखिएन भनेर हामीले चाहिँ उहाँहरूलाई औँल्याएका छौँ, बुझ्नुभयो नि। तर एउटा कुरा भन्नुहोस् त ऋषिजी, निजामती कर्मचारीहरू जो चाहिँ तपाईँको चाहिँ उसको आफ्नै ऐन बनेको छ, आफ्नै विधेयक बनेको छ, तपाईँहरूले के पत्रकारिताको ऐनमा तपाईँ चुप लागेर बस्नु भएको छ? मलाई भन्नुहोस् त। तपाईँको आम सञ्चार विधेयक आएको छ नि, तपाईँ चुप लाएर साइलेन्ट बसिरहनु रहनुहुन्छ? तर एउटा कुरा के हो, लबिङ गर्न पाउनु उनको अधिकार हो, तर एउटा कुरा हो,
उहाँहरू सरकारी सेवा सुविधा लिएर भत्ता लिएर देशको मुख्य सचिवले जुलुस निकाल्न मिल्छ, दबाब दिन मिल्छ?
निजामती कर्मचारी ऋषिजी, सुन्नु न ऋषिजी, निजामती कर्मचारी निःशुल्क कसरी काम गर्छ?
मलाई बताउनुहोस् न तपाईँ।
निजामती कर्मचारी भनेको के हो? तलब भत्ता नपाइकन कसरी काम गर्छ सरकारको?
त्यसमा एकनारायण अर्यालको भूमिका ठिक छ, तपाईँको घुमाउरो भाषा आशय
त्यसैले सुन्नुहोस्, ठिक छ मैले भनेको छैन, सुन्नु न ऋषिजी, ठिक छैन भनेर नै यो कुरा लेखिएको प्रतिवेदनमा। नेपाल सरकारको 2 गते प्रतिवेदन पास भए, समितिमा पास भइसकेपछि पनि यसरी चाहिँ तपाईँको चाहिँ यो कुलिङ अफ पिरियडका बारेमा विपक्षमा देखिनु भनेको शोभनीय भएन भनेर हामीले लेखेका छौँ ऋषिजी, प्रतिवेदनमा लेखेका छौँ यो कुरा। र त्यति मात्रै होइन ऋषिजी, हामीले यसको त निष्कर्षमा के भनेका छौँ भने, तपाईँले निष्कर्षको अर्थ नै तपाईँले गलत अर्थ लगाइदिनु भएको छ। निष्कर्षमा के लेखेका छौँ म तपाईँलाई सुनाउन चाहन्छु।
भन्नुहोस् न, तपाईँको निष्कर्ष क्या समितिको 28 दिन लगाएर लेखेको समितिको प्रतिवेदनको निष्कर्ष भन्नुहोस् न।
विधेयकको हो निष्कर्ष म तपाईँलाई धेरै लामो छैन, चार लाइन चाहिँ म पढेर सुनाउन चाहन्छु तपाईँलाई। विधेयकको दफा 82 को उपदफा 4 र 5 का बीच कानुनी तारतम्यता सम्बन्धमा गम्भीर त्रुटि भएको देखिँदा यसमा संलग्न पदाधिकारी वा व्यक्तिलाई के कस्तो कारवाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनीतिक व्यक्तिलाई राजनीतिक र नैतिक जिम्मेवारी र तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी, कर्मचारीले जुन जुन पदमा बसेका छन् र तिनले प्राप्त गर्ने पदीय जिम्मेवारी आधारमा कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको सुझाव एवं निष्कर्ष यस समितिको रहेको छ भनेर हामीले निष्कर्ष निकालेका छौँ।
होइन, तपाईँको संसदीय छानबिन विशेष समितिको निष्कर्ष आयो रामहरि खतिवडालाई कारबाही गर्ने भनेर राजीनामा दिनुपर्ने, त्यही हो ठ्याक्क भन्नुहोस् है।
हो,
अब निष्कर्ष तपाईँले मलाई पढेर सुनाउनु भयो क्या निष्कर्ष?
यस्तो ऋषिजी, होइन, मैले निष्कर्ष सुनाएको छु। अब यो निष्कर्ष कार्यान्वयन गर्ने कुरा अब संसदको हो, सरकारको हो।
तपाईँले भन्नुभयो त राजनीतिक व्यक्ति र कर्मचारीहरूले कमी कमजोरी गल्ती गरेका छन् भनेर भन्नुभयो। राजनीतिक व्यक्ति भनेको रामहरि खतिवडा, कर्मचारी भनेको सचिव लगाई सहसचिव।
राजनीतिक व्यक्ति भनेको त्यति मात्रै हुन्छ?
सुन्नुहोस् है, अरू को को छ भन्नुहोस् न।
राजनीतिक व्यक्ति भने राज्य व्यवस्था समिति हुँदैन,
राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवडा,
उपसमिति हुँदैन, हामी सांसद हुँदैनौँ, सबैले जिम्मेवारी लिनुपर्छ नि त्यसमा। हाम्रो कमजोरी भएको छैन। अघि तपाईँले भन्नुभयो त यत्रो सांसदहरूले चाहिँ संसदबाट पारित मात्र हेर्नुपर्छ
त्यसो राज्य व्यवस्था समितिका सबै सांसदको कमी कमजोरी सबैको ठ्याक्कै।
होइन। त्यस कारणले म भन्छु, हामीले जो प्रतिवेदनमा जे कुरा तयार पारेर हामीले संसदलाई बुझाएका छौँ नि, अब यसको जिम्मेवारी कार्यान्वयन गर्ने जिम्मेवारी भनेको सङ्घीय संसदको हो, सम्माननीय सभामुखको हो र नेपाल सरकारको हो।
तर रामहरि खतिवडा भनिरहेको छ आजको दिनमा मैले राजीनामा दिनुपर्ने कुनै कारण छैन।
यस्तो छ। अब यसका बारेमा
र उहाँ भन्नुहुन्छ यो प्रतिवेदनले मलाई राजीनामा दिनुपर्छ भनेर काहीँ पनि लेखेको छैन, किटान गरेको छैन।
होइन,
कठैबरा जीवनजी, रामहरि खतिवडालाई कारवाही गर्नुपर्छ भनेर सिफारिस त गर्नुभयो, ठुल्ठुला नेतालाई बचाउनु भयो।
यस्तो छ ऋषिजी, यसमा सुन्नुहोस्, कुलिङ अफ पिरियडका बारेमा
तपाईँहरूको तिक्रम, चलाखीपन, षड्यन्त्र, मलाई बलिको बोका बनाइदिनु भयो रामहरि खतिवडालाई।
होइन, त्यस्तो हामीले केही पनि गरे, कुनै पनि व्यक्ति विशेषलाई त्यस्तो केही पनि छैन।
तपाईँहरूको इन्ट्रेस्ट
तपाईँले यसलाई चाहिँ गलत ढङ्गले व्याख्या गर्दै हुनुहुन्छ।
ठुल्ठुला मान्छेलाई जोगाउने बचाउने, निर्देशन दिने मान्छेलाई तपाईँहरू केही पनि नभन्ने, अनि रामहरि खतिवडालाई कारवाही गर्नुपर्छ, हटाउनुपर्छ, तपाईँहरूको त्यही हो आशय निष्कर्ष प्रतिवेदनको।
होइन, कसैले जोगाएको छैन। हामीले यो सुन्नुहोस्, हामीले यो प्रतिवेदन लेख्दा निष्कर्ष भनेको चाहिँ हामीले राजनीतिक व्यक्तिलाई राजनीतिक र नैतिक जिम्मेवारी लिनुपर्छ भनेका छौँ हामीले।
यो हाम्रो निष्कर्ष हो। जे आएको छ त्यही नै भन्यो तपाईँलाई मैले, त्योभन्दा दायाँमा भन्ने कुरा त भएन नि। र कर्मचारीको हकमा चाहिँ पदीय र कानुनी जिम्मेवारी लिनुपर्छ भनेर भनेका छौँ हामीले। र यसका बारेमा चाहिँ हामीले जहाँ जहाँ जे जे उल्लेख गरेका छौँ, हाम्रो पृष्ठभूमिमा जे छन् यी सम्पूर्ण कुरा अध्ययन गरिसकेपछि नेपाल सरकारले र संसद सचिवालयले अथवा सम्माननीय सभामुखले यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी उहाँहरूको। पछि अब त्यस्तो केही छैन, त्यो जरुर कमजोर छैन।
तपाईँलाई पद सुरक्षित गर्नु छ, त्यसैले तपाईँले कमजोर प्रतिवेदन ल्याउनु भयो, किनभने तपाईँलाई चाहिँ राजनीतिमा फड्को मार्नु छ।
एउटा कुरा ऋषिजी,
तपाईँले पार्टी नेतृत्वले भनेको कुरो मान्नै पर्छ, किनभने नत्र भने तपाईँले पद पाउनुहुन्न, मन्त्री पाउनुहुन्न, महामन्त्री बन्न पाउनुहुन्न, समस्या छ क्या।
यो जीवन परिवार एक्लै लेखेको प्रतिवेदन हो यो। यसमा त 7-7 जना सदस्य छन् नि।
तर विवाद भएको छ। राजनीतिक पार्टीका सांसदले के भन्नुभयो, गणेश पराजुलीले यहाँ आएर भन्नुभयो हामी मान्दैनौँ यो प्रतिवेदनलाई, रड्डीको टोकरी फाले हुन्छ भन्नुभएको छ उहाँले।
के भन्नुभएको छ? के भन्नुभयो उहाँले? ए उहाँले फालिदिनुहुन्छ अरे?
उहाँले भन्नुभएको अस्ति अन्तर्वार्ता हेर्नुहोस् न, औचित्य छैन भन्नुभएको छ उहाँले।
जिम्मेवारी लिनु पर्दैन। यो हस्ताक्षर कसको हो ऋषिजी? यो हस्ताक्षर कसको हो? यो हस्ताक्षर गरेपछि कारण के यसलाई मान्दिनँ भन्न पाइन्छ?
उहाँले भन्नुभयो यो प्रतिवेदन औचित्यहीन छ भनेर।
यो उहाँहरूको हस्ताक्षर छैन यहाँ, भन्नुहोस् न तपाईँले।
रोशन कार्कीले भन्नुभयो काङ्ग्रेस एमालेको प्रतिवेदन हो भनेर भन्नुभयो उहाँले सार्वजनिक रूपमा।
यो हरेक यो 83 पेजमा नि हरेक पन्नामा उहाँहरूको हस्ताक्षर छ।
माधव सापकोटाले विरोध गर्नुभएको छ प्रतिवेदनको, जसले हस्ताक्षर गरे नि प्रतिपक्षीहरू, गणेश पराजुली, माधव सापकोटा, रोशन कार्की
अनि उहाँले भन्न मिल्छ त्यो कुरा? भन्न मिल्छ? जे मन लाग्यो त्यो भन्न मिल्छ?
बाहिर आएको छैन प्रतिक्रिया हेर्नु न, उहाँहरूको विरोध भएको छैन, कटाक्ष छैन, प्रतिवेदनमा आपत्ति छैन,
होइन, उहाँहरूको प्रतिक्रिया सुन्नु न, यो मिडियाका साथीहरू त कस्तो हो भने नभएको कुरा पनि लेखिदिनुहुन्छ कहिलेकाहीँ, हेर्नुहोस्। तर यहाँ आएर के भन्नुभयो त्यो सही कुरा हो।
प्रत्यक्ष प्रसारण भन्नुभएको छ गणेश पराजुलीले यो प्रतिवेदनमा चलखेल भयो, षड्यन्त्र भयो, छलछाम भयो।
उहाँले के भन्नुभयो? उहाँले राज्य व्यवस्था समितिमा के भयो भन्ने कुरा अब यो भित्री कुरा हामीलाई थाहा हुँदैन।
तपाईँको नेतृत्वमा बनेको प्रतिवेदन कुरा गरे, जीवन परिवार सभापति भएको प्रतिवेदन कुरा गरे
तर एउटा कुरा प्रतिवेदन हामीले यो छानबिन समितिमा मेरा माननीय सदस्यहरूको पनि कसैको पनि दोष छैन। हेर्नुहोस्, म उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, चाहे त्यो गणेश पराजुली किन नहोस्, चाहे माधव सापकोटा किन नहोस्, चाहे रोशन कार्की किन नहोस्, चाहे तपाईँको चाहिँ नारायण प्रसाद आचार्य किन नहोस्, सुशीला थिङ र तपाईँको चाहिँ ईश्वरी घरती, जो 6 जना सदस्य हुनुहुन्थ्यो, यी 6 जना सदस्यहरूले अत्यन्त मेहनतका साथ काम गर्नुभएको छ। हामीले सहमतिबाट यो प्रतिवेदन तयार पारेका छौँ। त्यति मात्रै छैन ऋषिजी, हामीले विज्ञ व्यक्तित्व, पूर्व न्यायाधीश हाम्रो काशीराज दाहाल जस्तो एउटा विज्ञ व्यक्तित्वलाई पनि संविधानविदलाई पनि राखेर हामीले यो प्रतिवेदन तयार पारेका छौँ ऋषिजी। यो हामीले चाहिँ त्यत्तिकै गरेको छैन।
होइन, तपाईँले रातारात प्रतिवेदन तयार पार्नुभयो होइन, तपाईँले 24 घन्टा काम गर्नुभयो, तर त्यहाँ झगडा भयो, पिटापिट भयो, झगडा भएको होइन, हात हाताल भएको होइन, तपाईँले छुट्याएको होइन, मसँग सूचना छ क्या।
विज्ञहरूको सुन्नुहोस्, झगडा त भइहाल्छ नि, पिटापिट त भएको छैन। सामान्य सुन्नु होइन, त्यो गलत कुरा हो ऋषिजी, त्यो बाहिर होइन
नारायणप्रसाद आचार्य र गणेश पराजुलीको बिचमा के भयो त्यहाँ?
होइन, भनाभन भयो, चर्काचर्की भयो, तर चाहिँ हाताहाल भएको होइन, छैन, त्यो गलत कुरा हो।
हात हाताल भएको छ,
त्यो म त्यहाँ साँच्ची छु, तपाईँले अहिले भनेर हुन्छ, उठेर छुट्याएको छैन।
तपाईँले उठेर छुट्याउनु भयो नि त्यहाँ।
मैले चाहिँ होइन, त्यो गलत कुरा हो।
मलाई थाहा छ क्या, भित्रको सूचना सबै मसँग छ क्या।
मैले के भने मान्यज्यूहरू यसमा चाहिँ डिबेट बढी नगरौँ, छलफल गरेर टुङ्ग्याउनुपर्छ भनेर मैले रुलिङ गरेको चाहिँ हो। तर के हो भने त्यहाँ हातालाल गर्ने परिस्थिति भएको होइन, चर्काचर्की त भइहाल्छ ऋषिजी।
धम्की आयो भनेर भन्नुभएको छ गणेश पराजुलीले, मलाई धम्की आयो।
अहिले तपाईँसँग अन्तर्वार्ता दिँदा चर्काचर्की गर्नुपर्छ, अब त्यहाँ त त्यो छानबिन समितिमा त्यसै भइहाल्छ नि। चर्काचर्की नहुने कुरा हुन्छ, आफ्नो विषय हुन्छ, आफ्नो तर्क हुन्छ। तर्क राख्दाखेरि त कसैले कडा ढङ्गले राख्छ, कसैले नरम ढङ्गले राख्छ, त्यही हो नि तरिका। तर एउटा कुरा ऋषिजी,
यसपटक छैन जीवनजी, तपाईँ कहाँ चुक्नुभयो? किन भन्दाखेरि तपाईँलाई ठुल्ठुलो प्रस्तावहरू आएको थिएन, कसैले पैसा तपाईँलाई दिएको छैन यो प्रतिवेदन तयार पार्दाखेरि।
गलत कुरा ऋषिजी, अघि तपाईँले सुन्नु न ऋषिजी, यो चाहिँ अहिले के छ ऋषिजी, म तपाईँलाई भनौँ, ऋषि धमलालाई अलिकति तल पार्नु छ भने ऋषि धमलाले कति पैसा खायो, कुन कुन ठाउँबाट लिएर आयो भनिदिन्छन् हेर्नुहोस्। र तपाईँले पनि त्यही भाषा प्रयोग गरिदिँदाखेरि दुःख लाग्छ ऋषिजी। तर एउटा कुरा आज हामी जो सांसदहरू जो 7 जना जो कमिटीमा बसेर अहोरात्र खटेर त्यहाँका कर्मचारीहरू र विज्ञ व्यक्तिहरू, महान्यायाधिवक्ता कार्यालयबाट 2 जना सहन्यायाधिवक्ता र उपन्यायाधिवक्ता पनि विज्ञको रूपमा आउनुभएको थियो होइन। काशीराज दाहाल जस्तो एउटा सबैले मानेको एउटा व्यक्ति, एउटा संविधानविद व्यक्ति हुनुहुन्थ्यो। पनि यस्ता मान्छेहरूले दुःख कष्ट गरेर यति मेहनत गरेर प्रतिवेदन ल्याएका छन्, त्यहाँ आर्थिक चलखेलका कुरा, कसैको दबावका कुरा, प्रलोभनका कुरा, यस्तो कुरा हुन सक्दैन ऋषिजी, गलत कुरा हो ऋषिजी।
धम्कीको कुरा, प्रलोभनको कुरा, नेताहरूको फोनको कुरा,
म त अत्यन्तै गलत कुरा भने सुनिरहनु भएको छ बाहिर। तर यो प्रतिवेदन चाहिँ ऋषिजी हामीले जस्ताको तस्तै ल्याएका छौँ, सत्य तथ्य लिएर आएका छौँ। अब तपाईँको चाहिँ त्यहाँ
तर यो प्रतिवेदन काम नलाग्ने भयो नि त, छेउ न पुच्छरको भयो क्या।
एउटा कुरा ऋषिजी, तपाईँहरूले यो कुरा तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने नि धेरै मेहनत गरेर सत्य तथ्य आएको रहेछ भनेर भन्नुहुन्छ तपाईँहरूले। हुँदै नभएको कुरा लेख्न त पाइएन नि त ऋषिजी। जे कुरा पत्तै लागेको छैन, अध्ययनमा देख्दै देखिएन, नदेखेको कुरा ल्याउनु मिल्छ?
कुलिङ पिरियड अब रहन्छ कि तपाईँहरू कुलिङ पिरियडलाई खाइदिनुहुन्छ? ठ्याक्कै भन्नुहोस्।
यस्तो अब यो विषय फरक विषय हो ऋषिजी।
अब
अब यो विषय के हो भने प्रतिनिधि सभाबाट यो विषय, यो चाहिँ विधेयक चाहिँ अहिले राष्ट्रिय सभामा गएको अवस्था छ। राष्ट्रिय सभामा तपाईँको संशोधनहरू परेका छन् विभिन्न राजनीतिक दलहरूका। नेपाली कङ्ग्रेसले पनि राखेको छ, अरू दलहरूले पनि राखेका छन्। र हाम्रो नेपाली कङ्ग्रेसको स्पष्ट दृष्टिकोण के हो भने 2 वर्ष कुलिङ अफ पिरियड राख्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। नेकपा माओवादी केन्द्रले 3 वर्ष भनेर राखेको छ, एमाले तपाईँको खारेज गर्नुपर्छ भनेर राखेको छ, भने चाहिँदैन भनेर होइन संशोधन प्रस्ताव हालिसक्नु भएको छ।
एमाले कुलिङ पिरियड चाहिँदैन भनेर राष्ट्रिय सभामा भनिसक्यो, 6 जनाले संशोधन प्रस्ताव हालिसक्यो, अनि के गर्नुहुन्छ?
तर के हो भने नेकपा एमाले चाहेर मात्रै यो हटाउन सम्भव छ राष्ट्रिय सभामा?
किन सक्दैन एमाले चाह्यो भने?
तपाईँ कति छ सङ्ख्या थाहा छ तपाईँलाई?
प्रधानमन्त्रीको पार्टी हो एमाले भनेको, केपी शर्माले चाह्यो भने हटाउन सक्नु कुलिङ पिरियड?
होइन, केपी शर्मा ओलीले सुन्नुहोस्, प्रतिनिधि सुन्नुहोस् ऋषिजी, म अघि नै तपाईँलाई भन्दैछु, राज्य व्यवस्था सुन्नु न, कुलिन ऋषिजी, राज्य व्यवस्था समितिमा तपाईँको चाहिँ महिनौ दिन लगाएर कुलिङ अफ पिरियड राख्ने कि नराख्ने, कति वर्ष राख्ने भन्ने बारे यत्रो बहस भयो होइन।
जीवनजी, देशको प्रधानमन्त्रीले चाह्यो भने हटाउन सक्नुहुन्न विधेयकहरू, कुलिङ पिरियडहरू?
सारा सञ्चार माध्यममा पनि आयो, सारा सञ्चार माध्यमका मान्छेहरू राज्य व्यवस्था समितिमा उहाँले चासो व्यक्त गर्नुभयो र राज्य व्यवस्था समितिमा चाहिँ सम्माननीय प्रधानमन्त्री समेतले 2 वर्ष राख्ने भनेर चाहिँ माननीय गृहमन्त्री, माननीय शिक्षा मन्त्री रघुजी पन्त र सामान्य प्रशासन मन्त्रीलाई तपाईँको चाहिँ राज्य व्यवस्था समितिमा पठाएर 2 वर्ष किन कुलिङ अफ पिरियड राख्ने भनेर प्रधानमन्त्रीले भन्ने। अहिले प्रधानमन्त्रीकै पार्टीबाट चाहिँ त्यो केही सांसदले राखेका छन्। अब त्यो पार्टीमा सल्लाह गरेर राखे कि व्यक्तिगत रूपमा राखे त मलाई थाहा छैन, तर
होइन, अब के हुन्छ भन्नुहुन्छ? कुलिङ पिरियड रहन्छ रहँदैन? 2 वर्ष रहनुपर्छ होइन?
रहनुपर्छ। मेरो यस्तो हो,
तपाईँहरू सत्तामा हुनुहुन्छ, काङ्ग्रेस सत्तामा छ, तपाईँ कुलिङ पिरियड रहन्छ भनेर भन्न सक्नुहुन्न?
यस्तो त्यसकारण मैले भने नि रहन्छ, रहनुपर्छ।
रहनुपर्छ कुरा छोडिदिनुहोस्, रहन्छ कि रहँदैन कुलिङ पिरियड भन्नुहोस् न तपाईँ।
होइन, मैले भने नेपाली कङ्ग्रेसले, ऋषिजी, म मेरो पार्टीको कुरा गर्न सक्छु, अरूको त गर्न सक्दिनँ नि तपाईँले।
जीवनजी, काङ्ग्रेसको सहमहामन्त्री तपाईँ,
मेरो पार्टीले कुलिङ अफ पिरियड 2 वर्ष राख्नुपर्छ भनेर निर्णय गरेको छ, त्यो राख्नुपर्छ, त्यसमा दुई मत छैन, ब्याक हुँदैन,
त्यसबाट कङ्ग्रेस ब्याक हुँदैन। कङ्ग्रेस पनि त स्वार्थमा छ नि त, सत्ताको लागि काङ्ग्रेसले जे पनि गर्छ, काङ्ग्रेसलाई सत्ता चाहिएको छ।
होइन, त्यस्तो गर्दैन। होइन, कुलिङ अफ पिरियडका बारेमा काङ्ग्रेस स्पष्ट छ। काङ्ग्रेसले प्रतिनिधि सभामा पनि लडेको हो, राज्य व्यवस्था समितिमा पनि काङ्ग्रेसको स्पष्ट धारणा आएको हो। त्यसकारण काङ्ग्रेस चाहिँ कुलिङ अफ पिरियडको बारेमा पछि आउँदैन।
तर प्रधानमन्त्री अगाडि तपाईँहरूको केही लाग्छ, केही चल्छ, दाल गल्छ?
होइन, प्रधानमन्त्री त कसले बनाएको थाहा छ? काङ्ग्रेसले बनाएको होइन कि होइन?
काङ्ग्रेसले प्रधानमन्त्री बनाएर के गर्ने? अहिले प्रधानमन्त्रीले जे भने तपाईँले त्यही गर्नुपर्छ।
यस्तो हो, प्रधानमन्त्रीले जे भने त्यही गर्ने भन्ने होइन।
काङ्ग्रेस पार्टीको आज हैसियत छ, काङ्ग्रेस पार्टीले आफ्नो औचित्य पुष्टि गर्न सकेका छ, सत्तामा छ होइन काङ्ग्रेस के गर्यो?
प्रधानमन्त्री होइन, केपी यस्तो हो होइन, हामीले होइन सत्तामा छ काङ्ग्रेस, हामीले बनाएको प्रधानमन्त्री होइन, हामीले बनाएको प्रधानमन्त्री केपी शर्मा ओली हो।
सरकारमा भएको पुष्टि गर्न सकेका छ, डेलिभरी दिन सकेका छ, विकास गर्न सकेका छ। जताततै भ्रष्टाचार छ, कुशासन छ, घुस छ।
होइन, समस्या छन् भन्ने बारेमा हामीलाई दुई मत छैन। हामीले यो बारेमा पार्टीले पनि कुरा उठाएको छ, हामीले पनि उठाएका छौँ। तर केपी शर्मा ओली भनेको नेपाली कङ्ग्रेस सहितको सरकारको प्रधानमन्त्री हो। उहाँले काङ्ग्रेसले भनेका कुराहरूलाई पनि उहाँले स्वीकार्नुपर्छ र प्रधानमन्त्रीले सही ढङ्गले नेतृत्व गर्नुपर्छ। चाहे भ्रष्टाचारका कुराहरू हुन्,
होइन, कुलिङ पिरियड राख्न प्रधानमन्त्री तयार हुनु भएन भने तपाईँहरू सत्ताबाट बाहिर हुनुहुन्छ। आज ठ्याक्कै भन्नुहोस् ल, ठ्याक्कै भन्नुहोस् न,
होइन, यो विषयमा हामी नेकपा एमालेलाई अथवा प्रधानमन्त्रीलाई कुलिङ अफ पिरियडमा ल्याउने ठाउँ पुर्याउँछौँ हामी। त्यो कुरा आउनुपर्छ, हामी त्यहाँ ल्याउँछौँ।
एमाले कुलिङ पिरियडको पक्षमा आउँछ। जीवनजी, हाम्रो देशमा न्यायपालिकामा पनि काङ्ग्रेस एमालेको भागभन्डा छ। यसपटक उच्चमा 27 जना न्यायाधीश सिफारिस भयो उच्च अदालतमा, तर 4 जना काङ्ग्रेसको, 2 जना एमालेको। न्यायपालिकामा तपाईँहरूले यो भागभन्डा गरेर के गर्न खोजेको क्या?
होइन, ती काङ्ग्रेस र एमाले नै हुन् भनेर त मिडियाले त लेखिदिनु भयो, मैले आज पढेँ मैले त।
आइसक्यो सप्रमाण काङ्ग्रेसका कार्यकर्ताहरू न्याय
तर ती काङ्ग्रेसकै कार्यकर्ता हुन् भनेर कसरी के प्रमाणित गर्ने ठाउँ छ त? उहाँहरू त 20 वर्षसम्म वकालत गरेर काम गरेर विज्ञता भएर अनि त्यसपछि आएका हुन्,
अहिले तपाईँको पार्टीको सदस्यहरू परे क्या उनीहरू, तपाईँका पार्टीका भातृ सङ्गठनको सदस्य परे क्या?
पार्टीका सदस्य छैनन्। होइन, विभिन्न सुन्नु न, विभिन्न अब अहिले वकिलहरूको पनि विभिन्न सङ्गठनहरू छन्, हेर्नुहोस्, कुनै न कुनै सङ्गठनमा आबद्ध छन्, त्यो सङ्गठनमा काम गरेका होलान् होइन। डिएलए भन्ने सुन्नु सुन्नु सुन्नु, डिएलए भने काङ्ग्रेसको शुभेच्छुक सङ्गठन हो त्यो।
तपाईँहरूको छ नि त डिएलए छ नि त काङ्ग्रेसको, त्यसका सदस्यहरू परे क्या? काङ्ग्रेसकै इसारामा चल्छ क्या डिएलए?
कहाँ त्यो इसारामा होइन, शुभेच्छुक हो हाम्रो, शुभेच्छा राख्न त पाइयो नि।
जीवनजी, केही कुरा त सत्य बोल्नुहोस् न। भविष्य भएको नेपालले
ऋषि धमलाले काङ्ग्रेसलाई समर्थन गर्न पाइँदैन? तपाईँ
कहाँले राम्रो काम गरे भयो समर्थन गर्ने, कहाँले के गरेछ र समर्थन गर्ने? कहाँले देश बिगारे, विकास गरेन, भ्रष्टाचारलाई संरक्षण गर्छ, राम्रो काम गर्नुहोस् न।
होइन, मैले भनेको सुन्नु न, चाहे वकिल होस्, चाहे पत्रकार होस्, चाहे त प्राध्यापक होस्, चाहे कर्मचारी होस्, राम्रोलाई त राम्रो भन्न पाइन्छ होला नि त।
आज हाम्रो देशमा दलितहरूको प्रतिनिधित्व छ न्यायपालिकामा? 6 जनामा कतिजना दलित परे मलाई बताउनुहोस् न।
अहिले एकजना पर्यो, एकजना पर्यो, एकजना पर्यो, एकजना पर्यो।
तपाईँहरूको कोटाबाट एकजना पर्यो, त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
श्याम विश्वकर्माजी पर्नु भएको छ सङ्खुवासभाको। उहाँ 20औँ वर्ष वकालत गरेको असाध्यै राम्रो मान्छे हुनुहुन्छ, त्यसकारण उहाँ चाहिँ एकजना पर्नु भएको छ।
अब काङ्ग्रेस पार्टीले छ नि यो गठबन्धन भत्काउँदैछ, तोड्दैछ, तपाईँहरू सरकारबाट बाहिरिँदै हुनुहुन्छ होइन?
होइन, तपाईँले कहाँबाट के सूत्रले यस्तो कुरा भन्नुभयो त?
थाहा छैन तपाईँलाई?
मलाई जानकारी छैन।
अमरेश कुमार सिंहले भनिसक्नुभयो काङ्ग्रेस एमाले गठबन्धन फुटाउने, शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने।
तपाईँलाई त धेरै धेरै सूचना आउँछ। अब अमरेशजीले कसरी भन्नुभयो म त अचम्मै परेको छु ऋषिजी, होइन। अब मैले सुनेपछि डाक्टर शेखर कोइराला हाम्रो वरिष्ठ नेता हुनुहुन्छ पार्टीको, उहाँसँग कुरा गर्दा म पहिला नै भेट्न गएको थिएँ प्रचण्डजीलाई। म 1.5 घन्टा भेटेर निस्किन निस्किन लागेको थिएँ, अमरेशजी पुग्नुभयो। पुगेको कुरा सत्य हो, तर मैले लगेको पनि होइन, तर मेरा बारेमा धेरै कुराहरू बाहिर आयो, त्यो कुरामा म अचम्म परेको छु भन्नुभएको थियो। अब अमरेशजीको अन्तर्वार्ता पनि तपाईँसँगै भएको मैले हेरेँ, पुरै हेरेँ मैले। तर अमरेशजीले त्यसरी जो भन्नु भनेको चाहिँ त्यो गलत कुरा हो,
उहाँले त खुलम खुला भन्नुभएको छ शेखर कोइराला प्रधानमन्त्री बन्नुहुन्छ, 39 जना सांसदले हस्ताक्षर गरिसक्नुभयो,
उहाँको व्यक्तिगत धारणा हो, होइन। त्यो शुभेच्छा प्रकट गर्नुभयो, त्यसलाई मैले धन्यवादै भन्नुपर्छ ऋषिजी। डाक्टर शेखर कोइराला देशको प्रधानमन्त्री बन्ने कुरा सुन्दाखेरि खुसी नै लाग्छ, तर ती उहाँले बोलेका कुरा सत्यता छैन,
शेखर कोइराला प्रधानमन्त्री बन्नुहुन्छ र अहिले।
होइन। तत्काल अहिले सम्भव छैन र त्यो सत्यता छैन ऋषिजी, किनभने त्यो कुरा त्यो हल्का कुरा गर्न हुँदैन। म जतिको मान्छे यहाँ आएर बोल्दाखेरि हल्का कुरा गर्न हुँदैन,
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो जेलमा पनि ठुलो भ्रष्टाचार भएको छ, कमिसनको चलखेल हुन्छ है। म तपाईँलाई तथ्याङ्कहरू प्रमाणहरू पनि दिन्छु, तपाईँ हेर्नुहोस्। जेलभित्रै मारामार भयो, हेर्नुहोस्,
होइन। आज अत्यन्तै दुःखद घटना घट्यो ऋषिजी।
एकजनाको त मृत्यु भइसक्यो।
म संसदको कानुन न्याय तथा मानवाधिकार समितिको सदस्य पनि हुँ। हामीले जेलका विभिन्न ठाउँहरू अध्ययन पनि गऱ्यौँ, घुम्यौँ पनि, हेऱ्यौँ पनि। जेलमा ठुलो सङ्ख्या, त्यो जुन उनीहरूको जुन क्षमताभन्दा पनि ठुलो सङ्ख्या त्यहाँ राख्न सक्ने पर्ने बाध्यता हाम्रो नेपाल सरकारको छ। हामीले सरकारलाई पनि गृहमन्त्रीलाई पनि बोलाएर भन्यौँ, यो चाहिँ जेलको अवस्था राम्रो छैन है, जेलमा विभिन्न घटनाहरू घटी पनि रहेका छन् र फेरि घट्न पनि सक्ने सम्भावना छ। त्यस कारणले गर्दा त्यसलाई सुरक्षाका दृष्टिकोणबाट र अन्य हरेक दृष्टिकोणबाट व्यवस्थित गर्नुपर्छ भनेर हामीले भनेका नै छौँ। आज जुन धनगढीको कारागारमा भएको घटनाप्रति अत्यन्तै दुःखद घटना घटेको छ, यसको बारेमा सरकारले तत्काल चाहिँ यसको चाहिँ त्यो घटना नघट्न दिनका लागि र भोलि आगामी दिनमा यस्तो घटना नदोहोऱ्याउनका लागि पनि सरकारले विशेष ध्यान दिनुपर्छ भन्ने मेरो आग्रह छ।
जीवनजी, जस्तो रवि लामिछाने जेलमा हुनुहुन्छ अहिले होइन, पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ नि त, तर उहाँ बसेको ठाउँमा पनि तपाईँहरूले त मानवाधिकार उल्लङ्घन गर्नुभयो नि।
ऋषिजी, एउटा कुरा आज मैले सुन्नु न, सञ्चार माध्यममा मैले देखेँ ऋषिजी, त्यो पाकिस्तानको चाहिँ एउटा जेलको कोठा चाहिँ यहाँको तपाईँको चाहिँ भैरवाको के अरे बुटोलको चाहिँ त्यो जेल हो भनेर देखाइयो भनेर चाहिँ आयो।
वास्तविकता भन्नुहोस् है, तपाईँले अनुगमन गर्नुभएको छ?
यो अत्यन्त दुःखद कुरा हो ऋषिजी। भ्रम पनि एउटा हद हुन्छ नि त एउटा, यदि सत्य होइन भने है। मैले पनि मिडियामै हेरेको यो कुरा, मिडियामा के देखायो भने पाकिस्तानको चाहिँ एउटा जेलको चाहिँ कोठा यहाँ रवि लामिछानेको चाहिँ जेलको घर हो भनेर देखाइयो भनेर आएको सुने। कति सत्य हो त्यो भेरिफाई गर्नुपर्छ।
होइन, उहाँलाई त काल कोठरीमा राखेको छ अरे नि त, त्यहाँ समस्या छ अरे नि त।
यदि होइन भने होइन, त्यसैले यो कुरा होइन, यो कुरा त त्यहाँको जेल प्रशासनको विज्ञप्ति पनि आइसक्यो नि ऋषिजी। त्यस कारणले गर्दा जेल त जेलै होला नि त, नेपालमा जस्तो जेल छ त्यही बस्ने त होला। अब त धेरै भिआइपी ठाउँमा
जेलमा घाम आउँदैन रे, झ्याल चाहिँ छ नि बन्द छ रे, खुला छैन रे,
होइन। त्यो सुन न, एउटा कुरा यस्तो हुन्छ ऋषिजी, होइन, त्यहाँ जस्तो व्यवस्था छ त्यहाँ भएको व्यवस्थामध्ये सबभन्दा राम्रो ठाउँमा चाहिँ मलाई लाग्छ उहाँलाई राखिएको हुनुपर्छ है।
खुला छैन, त्यहाँ त एकदम
मलाई त्यस्तो लाग्दैन, मैले गएर हेरेको छैन, होइन।
कोठा साँग्रो छ रे, समस्या छ रे बस्नलाई।
ठिक हो, उहाँ चाहिँ देशको चाहिँ एउटा गरिमामय एउटा संसदको सदस्य हुनुहुन्थ्यो, गृहमन्त्री भइसकेको मान्छे, एउटा राजनीतिक मान्छेलाई जेलमा भएको सुविधा जे छ नि ऋषिजी, सबभन्दा राम्रो सुविधा दिन सक्नुपर्छ भन्ने मेरो आग्रह हो। यसको मतलब फेरि अन्यलाई दिनुहुन्न भन्ने होइन, तर सामान्यतया के छ भने उनीहरू मैले देखेको छैन ऋषिजी, नदेखेको भन्न मिल्दैन।
उहाँ बसेको ठाउँ कस्तो छ भन्नुहोस् न अहिले।
मैले त्यहाँ गएको पनि छैन, देखेको पनि छैन, नदेखेको भन्न मिलेन।
बाबुराम भट्टराईले भन्नुभयो पञ्चायती व्यवस्थामा भन्दा पनि दुःख दिएको छ भनेर,
अब बाबुराम भट्टराई डाक्टर साहबले अब उहाँ पनि जेल कति बस्नुभयो मलाई थाहा छैन, होइन। तर बाबुराम भट्टराईले यो आफू प्रधानमन्त्री हुँदाखेरि सुधार गर्न सकेको भए त राम्रो हुन्थ्यो होला नि त। जेल चाहिँ स्टार होटल जस्तो बनाइदियो भए भइहाल्थ्यो होला नि त, तर गर्न सक्नु भएन। अहिले जस्तो अवस्थामा छ त्यही रहने होला नि त। अहिले भैरवाको जेलमा हुनुहुन्छ भने त्यस्तैमा रहने होला, काठमाडौँको जेल त्यस्तै छ होला।
तर गृहमन्त्री रमेश लेखकले उहाँलाई जेल सार्न पनि तयार हुनु भएन अरे नि त, बाहिर चर्चा त्यही छ।
अब त्यो बारेमा त गृहमन्त्रीसँगै सोध्नुपर्छ जी, मलाई थाहा भएन यो विषय, होइन। अब उहाँ चाहिँ अब के अरे रूपन्देहीकै अदालतबाट त उहाँ चाहिँ थुनामा पर्नुभएको, बुटोलकै उच्च अदालतबाट तपाईँको चाहिँ थुनामा पर्नुभएको हो। अरू जिल्ला अदालतहरूले त तपाईँको धरोटीमा छुटेकै थिए, विज्ञसहित राखेर छुट्नु भएको थियो। उच्च अदालतबाट नै उहाँ चाहिँ थुनामा परेको हुनाले त्यहीँको अदालत त्यहीँको जेलमा राखिएको अवस्था होला।
अब त्यो जेल सार्ने कुरा त अब समय
होइन, सहकारी ठगी प्रकरणमा छ नि काङ्ग्रेसका नेताहरू दोषी छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको संलग्नता छैन भने बारम्बार समाचार आउँछ।
काङ्ग्रेसको दोषी छन् भने त को छुटेको छ त ऋषिजी? तपाईँले त धेरै डाटा तपाईँले प्रस्तुत गर्नुभएको छ समय समयमा। काङ्ग्रेसको को मान्छे छुटेको छ र?
धनराज गुरुङ छुट्नु भयो अरे, उहाँलाई कारवाही गर्नु
उहाँ सहकारीको ठगी उहाँ हो र? उहाँ नै हो कि अरू कोही हो? जो सहकारी ठगीमा परेको छ, चाहे काङ्ग्रेस होस् चाहे जुनसुकै दलको होस्, त्यसले उन्मुक्ति पाउनुहुन्न भन्ने हाम्रो भनाइ।
विश्वप्रकाश शर्माले भन्नुभयो रवि लामिछानेको संलग्नता छ भनेर हस्ताक्षरमा पनि ठगी भयो भनेर, वास्तविकता के हो?
अब मलाई त यो अचम्म लागेको छ ऋषिजी, होइन? एउटा सहकारी ठगीमा सङ्गठित जुन अपराधमा एउटा जेल बसेको व्यक्तिलाई होइन कुनै राजनेता जस्तो होइन ढङ्गले चाहिँ जुन हस्ताक्षर सङ्कलन गरेको देख्दाखेरि मलाई दया लागेको छ। हेर्नुहोस्, उहाँहरूलाई त खुसी नै होला, तर यो चाहिँ गलत।
राष्ट्रिय स्वतन्त्र पार्टीले त खुसियाली मनाइरहेको छ त आज
खुसियाली मनाउन त त्यो आफ्नो ढङ्गले त्यो आफ्नो रतिमा रमाउन पाइन्छ, तर एउटा राजनीति गरेको एउटा पार्टीको सभापति, एउटा सांसद आज सहकारी ठगीमा अदालतबाट दोषी ठहरिएको हो नि। हिजो अदालतलाई सम्मान गर्छु भन्नुभएको थियो नि उहाँहरूले। जिल्ला अदालतले तपाईँको चाहिँ धरोटीमा छोड्दाखेरि बिगोसहित छोड्दाखेरि त उहाँले त्यो बिगो त्यसै लिन्छ राज्यले, अदालतले त्यसै लिन्छ बिगो। त्यस कारणले गर्दा बिगोसहित उहाँ धरोटीमा छोड्दाखेरि अदालतले न्याय गर्यो भन्नुहुन्थ्यो। त्यही अदालतले होइन अहिले जेलमा पठाएको, त्यही सर्वोच्च अदालत होइन उहाँलाई जेल पठाउनलाई सदर यो फाइल उच्च अदालतको निर्णय सदर गर्ने सर्वोच्च अदालत होइन। अदालतले गरेको कुरालाई त अहिले त नमान्नु पर्ने हुन्छ।
तर उहाँले रूपन्देही जिल्ला अदालतमा फेरि निवेदन दिनुभएको छ, बिगो बुझाएर, आफूले तिर्नुपर्ने पैसा छ नि 2 करोड 76 लाख।
होइन निवेदन तर एउटा अब त्यसरी पाइने हो भने त अरू सबैले छुट्याइदियो भने सबैले छुट्याइदियो भइहाल्यो नि त। सहकारी ठगीमा त अरू पनि छन्, त्यहाँ थुनामा परेका छन् नि त, छवि पनि परेकै छन्, अरू
जीबी राईलाई तपाईँले पक्रन सक्नु भएन, समस्या
पक्राउन सक्नुपर्छ भन्ने कुरामा अब हामीले पनि हाम्रो सरकारलाई, गृहमन्त्रीलाई हामीले भनेका पनि छौँ, तर त्यो छुट्न सक्नु भएन त एउटा कुरा हो। तर के हो भने अब त्यो कानुनले जे भन्छ त्यो अनुसार हुन्छ। कसैले चाहिँ तपाईँको चाहिँ मलाई यस्तो चाहियो भनेर भन्दैमा त पाउने कुरा होइन।
अब न्यायाधीशसँग सेटिङ भइसक्यो रे, उहाँ रिहा हुने रे, बाहिर चर्चा
अब त्यो होइन, चर्चाका कुरा त विभिन्न आउँछन्। मलाई लाग्छ न्यायालयले कानुन विपरीतका काम गर्दैन भन्ने मलाई विश्वास छ। न्यायालयले कानुनलाई टेक्नुपर्छ र कोही पनि अन्यायमा पनि पर्न हुन्न है ऋषिजी, चाहे रवि होस् चाहे जोसुकै होस्, अन्यायमा पर्न पनि हुँदैन। गलत गरेको छैन भने, गलत गरेको छ भने जोसुकै व्यक्ति छुट्न हुँदैन।
Thank you so much Jeevanji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।